कोरिन्थीको पुस्तक त्यसको 5 अध्यायको 17 यसरी लेखेको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितेको छ, हेर नयाँ आएको छ। आमेन। हेर्नुहोस्, आज साँच्चै नै हामीहरू परमेश्वरको वचनले भन्दछ, पुराना कुराहरू बितेको छ, अब हेर नयाँ आएको छ। अनि नयाँ कस्तो छ त? अब हाम्रो जीवनमा हामीले देख्नु पर्यो, किनकि परमेश्वरले तपाईँ र मलाई नयाँ गरिकन चुन्नुभयो, नयाँ बनाउनु भयो, नयाँ जाति बनाउनु भयो। आज हामी कति जात जातिका मानिसहरू छौँ, कोही कहाँ कहाँबाट छौँ, तर परमेश्वरमा हामीलाई एउटै जाति, एउटै परमेश्वरको सन्तान बनाउनु भयो। अनि परमेश्वरमा मात्र यस्तो कुरा छ कि त्यो परमेश्वरले मात्र नयाँ गर्न सक्नुहुन्छ। कुनै कुरामा त्यस्तो कुराहरू छैन। आज हामी संसारमा हेर्छौँ भने त्यही पुराना कुराहरू छ, त्यही पुराना के अरे कुराहरू हामी देख्दछौँ संसारमा। तर ख्रीष्टमा मात्रै यस्तो कुराहरू छ कि त्यो पुरानोलाई नयाँ बनाउने शक्ति चाहिँ परमेश्वरमा मात्रै छ। आमेन। त्यसै कारण आज तपाईँहरू नयाँ बन्न चाहनुहुन्छ अनि हामी नयाँ सालमा नयाँ योजना भन्दछौँ, तर आज विश्वासीहरू पनि हामी हेऱ्यौँ भने फेरि उही कुरामा फर्केको हामी देख्छौँ। कतिजनाको हरेस खाएर आफ्नो जीवनमा के अरे हरेस खाँदै कति प्रार्थना गरियो, कति नयाँ जीवन नयाँ योजनाहरू लियो, तर सक्सेस हामी सफलता हुन सकिरहेका छैनौँ। तर परमेश्वरमा यो कुरा हामी पाउँछौँ कि परमेश्वरले मात्रै हामीलाई पुरानोबाट नयाँ गर्न सक्ने क्षमता भनेको येशू ख्रीष्ट परमेश्वरमा मात्रै छ। त्यसै कारणले आज हामी नयाँ बन्नको लागि मेरो आजको बोल्नेको शीर्षक पनि यही छ, ख्रीष्टमा नयाँ मन, ख्रीष्टमा नयाँ मन छ है। त्यसै कारणले आज हामी ख्रीष्टमा मात्र हामी यस्तो कुरा पाउँछौँ। कुनै कुरामा तपाईँ पाउन सक्नुहुन्न नयाँ, तर ख्रीष्टमा मात्र त्यो कुरा छ कि पुरानोलाई नयाँ बनाउने शक्ति क्षमता ख्रीष्टमा छ। त्यसै कारणले म तपाईँहरूलाई यही उत्साहित गर्न चाहन्छु। यसै कारणले परमेश्वरको वचनले पनि यही भन्छ, हेर पुरानो बितिसकेको छ, हेर नयाँ आएको छ। अब हामी नयाँ हुनु जरुरी छ। नयाँ सालमा 2025मा आफ्ना योजनाहरू होला, आफ्ना के अरे योजनाहरू तपाईँले राख्नुभएको होला। म यो सालमा यो गर्नेछु, यो सालमा म यस्तो गर्नेछु भन्ने कुराहरू तपाईँले राख्नुभएको होला। तर त्यो पुरा हुनुको लागि हामीलाई ख्रीष्टको मन चाहियो। त्यो पुरा हुनुको लागि हामीले ख्रीष्टको स्वभावमा ढाल्नु पर्यो। ख्रीष्टमा मात्रै हामीले नयाँ कुरा गर्न सक्छौँ। आज कतिजनालाई पुरानो कुरा मनपर्छ? कतिजनालाई? धेरै मान्छेलाई मन पर्दैन। किन पुरानो कुराहरू मन पर्दैन? सबैले नयाँ कुरा चाहन्छ, नयाँ नयाँ कुरा चाहन्छ। किनकि कपडा पनि नयाँ लगाएर आउन चाहन्छ, होइन र? पुरानो कपडा थोत्रे कपडा लगाएर आउन त कोही पनि चाहँदैन। त्यसै कारणले ख्रीष्टले मात्रै तपाईँको मनलाई नयाँ गर्नुहुन्छ अनि त्यो नयाँ विचार, नयाँ स्वभाव चाहिँ ख्रीष्टमा मात्रै हामी पाउँछौँ। त्यसै कारण परमेश्वरको वचनले भन्छ, यसकारण कोही ख्रीष्टमा छ भने, एउटालाई मात्रै भनेको छैन, जो पनि ख्रीष्टमा आउँछ त्यसलाई भनेको। यसकारण यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। अब त्यो चाहिँ नयाँ हो, अब त्यसले नयाँ गर्न सक्छ, किनकि त्यो ख्रीष्टमा छ। जो ख्रीष्टमा छ त्यसले मात्र नयाँ गर्न सक्छ। प्रियहरू, म तपाईँलाई यही बताउन चाहन्छु कि तपाईँ यदि नयाँ गर्न चाहनुहुन्छ भने, आफ्नो जीवनमा नयाँ देख्न चाहनुहुन्छ भने, आफ्नो जीवन बदलेको जीवन देख्न चाहनुहुन्छ भने ख्रीष्टमा हुनु धेरै जरुरी छ। आमेन। यदि कतिजना आज पुरानै, आज कति वर्षदेखि हामी कति वर्षदेखि विश्वासमा छौँ, तर पनि हामी वही पुराना कुराहरू छ, हाम्रो जीवन बदलेको हामी देख्दैनौँ, हाम्रो परिवार बदलेको हामी देख्दैनौँ। तब हामी बदलिन्छौँ जब ख्रीष्ट हामीमा हुनुहुन्छ, जब हाम्रो मन ख्रीष्टको हुन्छ, तब मात्रै हामी बदलिन्छौँ, तब मात्रै हामीले नदेखेका कुराहरू, मनले पनि नसोचेका कुराहरू, अनि हामीले कल्पनाबाट पनि बाहिर भएका कुराहरू हामीले प्राप्त गर्न सक्छौँ। किनकि मेरो जीवनमा यस्तो ठुलो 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 गवाही परमेश्वरले मलाई दिनुभयो।
मैले कल्पनामा पनि सोचेको थिएन मेरो बुवा मसँग आउनुहुन्छ भनेर। मैले कल्पनादेखि बाहिरको कुरा थियो। मेरो बुवाको माया मैले पाएन। मेरो बुवाले मलाई के अरे एकदमै हेला गर्नुहुन्थ्यो, यो छोरा काम लाग्दैन भनेर फालिदिनु भएको मलाई। तर आज मैले मेरो बुवालाई पनि पाउन सकेँ। यो मेरो कोसिसले पनि होइन, मेरो बलले पनि होइन, मेरो कोसिसले मैले त्यही कोसिस गरेँ मेरो बुवाको माया पाउनको लागि। बुवाले भने भन्दा पनि अझ उत्तम उत्तम कुरा गरेर मेरो बुवालाई दिन चाहन्थेँ, तर मेरो बुवालाई त्यो कुरा मन परेन। तर म बुवाको लागि यति प्रार्थना पनि गर्थेँ, मेरो बुवालाई, मेरो आमालाई मेरो माया के अरे मैले दिन सकौँ भनेर, तर म त्यो कुराहरू पाउन सकेको रहेको थिएन। तर म धेरै धन्यवादी छु हाम्रो पास्टर टिमको लागि। पास्टर टिमले एकदमै मेरो बुवाको लागि, मेरो परिवारको लागि प्रार्थना गरिदिनु भयो। अनि म नेपाल जाँदाखेरि पनि धेरै मद्दतहरू पनि गरिदिनु भयो। मेरो पास्टर टिमलाई धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु, प्रार्थना गरिदिनु भयो। अनि त्यो गाउँ पुरा, मेरो गाउँ पुरै गाउँ एक जग्गामा थियो, अनि म मात्रै एउटै जग्गामा म खडा भएँ। परमेश्वरले त्यहाँ पनि गिर्न दिनु भएन। धेरै मान्छेहरूले मलाई भने, त एउटो छोरो अनि तेरो अरू अगाडि पछाडि कोही भाइहरू छैन, दाईहरू छैन, तेरो आमा यस्तो हुँदा त यदि तैँले यो बाल काटेनस् भने नि तेरो कुनै पनि भलो हुँदैन भनेर मान्छेहरूले मलाई के अरे त्यत्रो त्यहाँका जनप्रतिनिधिहरू, मेयरहरू अनि त्यहाँका मान्छेहरूले मलाई त्यस्तो कुराहरू गरे। तर मैले भने म मेरो परमेश्वर मेरो साथ हुनुहुन्छ अनि म मेरो परमेश्वरसँग छु भनेर, तर येशू धर्मको कुरा गरेर यहाँ तँलाई हामी सन्चो दिँदैनौँ, तँलाई हामी छुटकारा दिँदैनौँ भनेर भन्नुभयो उहाँका प्रतिनिधिहरूले। अनि मैले येशू धर्मको बारेमा भनेको छैन, येशूको बारेमा बताउँदैछु। तपाईँहरूले सुन्नुहोस्, हाम्रो परमेश्वर नयाँ गर्ने परमेश्वर हुनुहुन्छ। यी बितेका कुराहरू, यी पुराना थोत्रे कुराहरूबाट परमेश्वरले मेरो जनरेसनलाई, मेरो परिवारलाई नयाँ बनाउनु भयो। अनि म एक्लै हुन किन नपरोस्, येशूको नाममा एक्लै हुनेछु, तर म त्यो कुरा गर्ने छैन भनेर एक्लै खडा भएँ। अनि त्यहाँका मान्छेहरूले हार माने, अरे त्यो पनि क्रिस्चियन थियो त, त्यसले त बाल काटिदियो त, अनि अर्को पनि पास्टर थियो त, त्यो पास्टरले पनि बाल काटिदियो। अनि मलाई धेरै त्यहाँका पास्टरहरूले पनि भन्ने, भाइ यो त आउने कुरा हो, फालिदिनुहोस् न, किन तपाईँ यहाँ गाउँका मानिसहरूलाई नाराज गर्नुहुन्छ, किन तपाईँले यहाँका मानिसहरू, यहाँका तपाईँको दिदी बहिनीहरू, तपाईँका बहिनीहरू, तपाईँको दिदीहरूलाई नाराज गर्नुहुन्छ, तपाईँ यो त आउने कुरा हो नि, तपाईँ फाल्ने कुरा हो नि, फालिदिनुहोस् न भन्ने कुरा गर्नुभयो। तर मैले भने नै, त्यस्तो कुरा हुँदैन, म ख्रीष्टमा देख्न चाहन्छु, ख्रीष्टमा नयाँ सृष्टि हो। अनि जब नयाँ हो भने यहाँ पनि नयाँ हो, बाहिर पनि नयाँ हो, जहाँ पनि नयाँ भएर हामी देख्नु धेरै जरुरी छ। हामी उनीहरूसँग हामी बाल पनि काटिरहन्छौँ, सबै कुरा गरिरहन्छौँ, हामी कसरी नयाँ हुन सक्छौँ? कसरी हामीले ए क्रिस्चियनहरू त जो पाए त्यही गरिहाल्छ भनेर त्यहाँनिर हामी प्रदर्शन हुन्छौँ। त्यसै कारणले जो ख्रीष्टमा छ, त्यसै कारण परमेश्वरको वचनले भन्छ, यस कारण कोही ख्रीष्टमा छ भने, जो ख्रीष्टमा छ भने त्यो चाहिँ के हो? नयाँ सृष्टि हो। अब त्यसमा चाहिँ पुराना कुरा बितेको छ, अब हेर नयाँ आएको छ, त्यसको जीवनमा नयाँ आएको छ, त्यसको परिवारमा नयाँ आउनेछ, त्यसको जीवनमा, त्यसको परिवारमा सबै कुरामा त्यो अब समृद्धि भएर ख्रीष्टको मन बोकेर अब त्यो चाहिँ ख्रीष्टमा भएर नयाँ भएर आउनेछ भनेर प्रभुको वचनले भन्दछ। हेर्नुहोस्, त्यसै कारणले मेरो कल्पनामा पनि सोचेको थिएन मेरो बुवा मसँग आउनुहुन्छ, मेरो साथमा बस्नुहुन्छ, छोरो भन्नुहुन्छ भनेर मैले कल्पनामा पनि सोचेको थिएन। आज त्यो कुरा परमेश्वरले पुरा गर्नुभयो। आमेन। त्यो कुरा चाहिँ परमेश्वरले पुरा गर्नुभयो। ठुलो कुरा हो, मेरो लागि एकदमै ठुलो कुरा हो। त्यसै कारणले म धेरै धन्यवाद दिन चाहन्छु हाम्रो पास्टर टिमलाई पनि, एकदमै मेरो लागि प्रार्थना गरिदिनु भयो, मेरो परिवारको लागि प्रार्थना गर्नुभयो, अनि मलाई कहीँ पनि गिर्न चाहिँ परमेश्वरले दिनु भएन। आमेन। त्यसै कारणले हामी चाहिँ संसारमा विजेताहरूभन्दा पनि बढ्ता हौँ। त्यसै कारण परमेश्वरको वचनले भन्छ तिमीहरू चाहिँ विजेताहरूभन्दा पनि बढ्ता हौ भनेर परमेश्वरको वचनले भन्दछ। त्यसै कारण प्रियहरू, तपाईँहरू कहिले पनि नघबराउनु भएको, यो सिचुएसनहरू, यस्ता परिस्थितिहरू आउँछ, यो दुःखको घडी पनि आउँछ, तर हामीले यो परिस्थितिलाई हेर्ने होइन, हामीले येशूलाई हेर्ने हो। अनि येशूमा मात्रै नयाँ गर्ने क्षमता छ, पुरानोलाई, बिग्रेकोलाई, भत्केकोलाई, टुक्रेकाहरूलाई परमेश्वरले मात्रै जोड्नुहुन्छ, परमेश्वरले मात्रै नयाँ गर्नुहुन्छ। आमेन। त्यसै कारण परमेश्वरको वचनले भन्दछ, फिलिप्पी 2:5 भन्दछ, तिमीहरूमा यस्तो मन होस्, तिमीहरूमा के होस् रे? यस्तो मन होस् जस्तो ख्रीष्टमा थियो। आमेन। तिमीहरूमा यस्तो मन होस् जस्तो ख्रीष्टमा थियो। आज हामीमा ख्रीष्टको जस्तै मन हुनु जरुरी छ। त्यसै कारणले म तपाईँहरूलाई यही उचाइ गर्न चाहन्छु प्रियहरू, कहिले पनि तपाईँहरू नडराउनु भएको होस्, किनकि यस्ता परिस्थितिहरू त आउँछ हाम्रो जीवनमा, आउँछ जान्छ, तर हामी चाहिँ परमेश्वरमा ढिट भएर परमेश्वरमा, परमेश्वरको स्वभावलाई अनि परमेश्वरको स्वभावलाई धारणा गरेर यदि हामी चल्छौँ भने परमेश्वरले हामीलाई ठुलो महिमाबाट ठुलो आशिष हामीलाई दिनुहुनेछ। आमेन। त्यसै कारण म तपाईँलाई यही बताउन चाहन्छु, यही उत्साहित गर्न चाहन्छु, तपाईँहरूलाई यही उत्साहित गर्न चाहन्छु कि तपाईँहरू नडराउनुहोस्, नघबराउनुहोस्। कोही छैन मेरो, केही छैन मेरो, कोही छैन, कोही पनि थिएन। गाउँमा पुरै गाउँ एक ठाउँमा थियो, म एउटै थिएँ, तर पनि परमेश्वरले मलाई गिर्न दिनु भएन, मेरो परिवारलाई शिर झुकाउन दिनु भएन। आज ती शिर झुकाउँछु भन्ने मानिसहरू आफै शिर झुकाउँदै हुनुहुन्छ। आमेन। त्यसै कारण परमेश्वरले चाहिँ भन्नुभयो, म तिमीलाई कहिल्यै पनि त्याग्ने छैन, कहिल्यै छोड्ने छैन। तिमी जहाँ गए पनि, जुनसुकै ठाउँमा भए तापनि ख्रीष्टको महिमाको लागि खडा हुनेछौ। आमेन। हामी खडा हुने व्यक्ति हो। हामी चाहिँ जहाँ भए पनि, जुनसुकै ठाउँमा भए तापनि ख्रीष्टलाई बोकेको मानिस हो, ख्रीष्टको साथमा भएको मानिस हो। त्यसै कारणले हामी कहिले पनि घबराउने छैनौँ अनि डराउने छैनौँ। मण्डली, म तपाईँलाई यो चाहिँ गर्न चाहन्छु, यस्ता परिस्थितिहरू तपाईँको जीवनमा पनि आउँछ, मेरो जीवनमा पनि आयो, तर म तपाईँको जीवनमा पनि आउँछ। त्यसै कारणले तपाईँहरू ढिट हुनुको लागि, तपाईँहरू ख्रीष्टमा मजबुती हुनुको लागि चाहिँ ख्रीष्टमा बनिरहनु पर्यो, ख्रीष्टको मन बोक्नु पर्यो। त्यसै कारण परमेश्वरको वचनले त्यही भन्यो कि तिमीहरूमा यस्तो मन होस्, तिमीहरूमा यस्तो मन होस् जस्तो ख्रीष्टमा थियो, जस्तो ख्रीष्टमा थियो। ख्रीष्टको मन कस्तो थियो? ख्रीष्टको मन पापीलाई धर्मी बनाउने अनि अधर्मीहरूलाई धर्मी बनाउने, पापीलाई क्षमा गर्ने, हैन, क्षमा दिने मन, हैन, प्रेमिलो मन, कोमल हृदय, त्यस्तो चाहिँ, त्यस्तो विचार, न दाह, कुनै कुराको निष्कपट प्रेम चाहिँ परमेश्वरमा थियो, ख्रीष्टमा थियो। यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एक लौटा बेटा पनि, पुत्र पनि हाम्रो लागि दिनुभयो। यस्तो प्रेम चाहिँ ख्रीष्टमा थियो। त्यसै कारणले आज ख्रीष्टको जस्तै प्रेम भएर हामीले एक दुसरामा क्षमा गरेर, एक दुसरामा मेलमिलाप भएर, एकतामा भएर यदि हामी ख्रीष्टको मनलाई धारणा गर्छौँ भने नि प्रियहरू, हामी सबै कुरा येशूमा चाहिँ सम्भव छ, हामी गर्न सक्छौँ। येशूमा सबै कुरा हामी चाहिँ गर्न सक्छौँ। आज कतिजनालाई मण्डलीको कुराहरूमा आउँदा कतिजनालाई के अरे अप्ठ्यारो लाग्न सक्छ, अरे यो मण्डलीमा हामीले के गरौँला, अरे यसो पनि गर्न सक्छ, उसो पनि, धेरै प्रकारका कुराहरू तपाईँहरू हुनसक्छ, कम्प्लेनहरू हुनसक्छ। तर म तपाईँलाई बताउन चाहन्छु, जसको हृदय ख्रीष्टको हृदय छ, त्यसले ठुलो ठुलो काम, ठुलो ठुलो मण्डलीको कामहरूमा होस् या बाहिरको काममा होस्, चाहे जुनसुकै काममा किन नहोस्, त्यसले चाहिँ येशूको मन बोकेको कारणले, येशू उसँग भएको कारणले चाहिँ उसले ठुलो काम गर्न सक्छ प्रियहरू। त्यसै कारण म तपाईँलाई यही बताउन चाहन्छु कि हामीले ख्रीष्टको मनलाई हाम्रो जीवनमा, हाम्रो मनमा राख्यौँ भने, ख्रीष्टलाई हामीसँग राख्यौँ भने, किन परमेश्वरको वचनले यही भन्छ, तिमीहरूमा चाहिँ यो संसारमा हुने भन्दा पनि महान व्यक्ति चाहिँ तिमी भित्र हुनुहुन्छ भनेर प्रभुको वचनले भन्दछ। त्यसैले हामी चाहिँ संसारमा भएका कुराहरू भन्दा पनि ठुलो कुरा चाहिँ हामी भित्र हुनुहुन्छ। राजाका राजा, प्रभुका प्रभु परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरोधी अनि हामीलाई औँला उठाउने मान्छे कोही पनि हुन सक्दैन। आमेन। त्यसै कारण तपाईँले यो ढुक्क हुनुहोस्, म चाहिँ परमेश्वरको हुँ। कहीँ पनि गएर नबोल्नु भएको। एकजना मलाई मेरो साथी हुनुहुन्छ वाडा अध्यक्ष, उहाँसँग मेरो कुराकानी भयो, अरे तपाईँ रक्सी खाएर आउनु भएको छ क्या भनेर भन्नुभयो। मलाई मातेर आएको जस्तो लाग्यो भनेर भन्नु। मातेर होइन, पवित्र आत्मा म भित्र हुनुहुन्छ।
तपाईँ त्यसरी भन्न तपाईँ को हो भनेर यसरी भन्ने भयो। अनि उहाँले भन्नुभयो, अरे म त सरी है, म त माटेको जस्तो लाग्यो भन्नुभयो। त्यसै कारणले म तपाईँलाई बताउन चाहन्छु, यदि मानिसहरूलाई यदि हामीले सुसमाचार प्रचार गर्नुको लागि पनि परमेश्वरले हामीलाई मौका दिनुहुन्छ। प्रतिनिधिहरूलाई त्यहाँका भएका मानिसहरूले थुप्रोले मलाई अन्य अन्य कुराहरू पनि गरे, तर पनि म एउटै कुरामा अडिग रहेँ, म येशू धर्मलाई होइन, येशूलाई बोकेर आएको छु अनि येशू मेरो सामु हुनुहुन्छ भनेर म त्यो प्रचार गर्नेको मौका पनि परमेश्वरले मलाई दिनुभयो। त्यसै कारणले म तपाईँलाई बताउन चाहन्छु, उत्साहितको साथमा बताउन चाहन्छु कि परमेश्वरको वचनले भन्छ, हामी परमेश्वरको वचनलाई हेऱ्यौँ भने एफिसीको पुस्तक त्यसको 4 अध्यायको 23 र 24 यहाँ हेऱ्यौँ भने परमेश्वरको वचनले भन्दछ, र आफ्नो भित्री वातावरणमा नयाँ हो, भित्री हृदयमा नयाँ हो है, भित्री कुराहरूमा नयाँ हो, परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारणा गर। आमेन। नयाँ स्वभावलाई धारणा गर। त्यो नयाँ कुरालाई तिमीले तिम्रो जीवनमा नयाँ कुराहरू देख्न चाहन्छौ भने नि, तिमीले नयाँ कुराहरू देख्न चाहन्छौ, नयाँ कुराहरू गर्न चाहन्छौ भने तिमीले ख्रीष्टको त्यो परमेश्वरको स्वरूपमा साँचो धार्मिकतामा पवित्रतामा नयाँ भएको कुरामा नयाँ स्वभावलाई धारणा गर्नु तपाईँ र मैले जरुरी छ। यदि तपाईँले नयाँ कुरा देख्न चाहनुहुन्छ, आफ्नो जीवनमा नयाँ कुरा देख्न चाहनुहुन्छ, आफ्नो जीवनमा नयाँ कुरा गर्न चाहनुहुन्छ भने यो परमेश्वरको स्वरूपमा, पहिलो नम्बर परमेश्वरको स्वरूपमा, अनि दोस्रो नम्बर चाहिँ साँचो धार्मिकतामा, अनि तेस्रो नम्बरमा चाहिँ पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारणा गर्नु हाम्रो लागि धेरै जरुरी छ। त्यसै कारण परमेश्वरको वचनले भन्छ, भित्री वार्ता, भित्री कुराहरूबाट भित्री हृदयमा नयाँ हो, भित्री कुरामा चाहिँ नयाँ हुनु धेरै जरुरी छ। मान्छेले बाहिरको स्वभाव हेरेर विचार गर्छ भने परमेश्वरले चाहिँ भित्री कुरा हेर्नुहुन्छ। तपाईँ र मेरो भित्र कस्तो छ, बाहिर चाहिँ तलक्कै होइन। एकजना पास्टरले भन्नुभयो, के अरे मण्डलीमा स्वर्गदूत बाहिर भूत भएर काम छैन है, बाहिर चाहिँ भूत अनि मण्डलीमा चाहिँ स्वर्गदूत भएर त काम भएन। त्यसै कारणले यहाँ हामी जस्तो छौँ त्यस्तै बाहिर पनि हुनु धेरै जरुरी छ। मण्डली बाहिर पनि हामी त्यस्तै हुनु धेरै जरुरी छ। यदि तपाईँ त्यस्तो कुराहरू गर्नुहुन्छ भने यहाँ चाहिँ मण्डलीमा चाहिँ एकदमै हो आत्मिकता यति राम्रो अनि बाहिर गयो फेरि उही पारा छ, त्यस्तो भयो भने तपाईँको जीवनमा एकदमै बेकार हुन्छ। किनकि मेरो एकजना साथी हुनुहुन्छ, म यो भन्दा आइहाल्यो, म बताउने छु। अनि मेरो एकजना साथी जसले मलाई पहिलोचोटि पास्टर बुवासँग लिएर दिनुभयो मलाई, उहाँले प्रचार गरेर उहाँले पास्टर बुवासँग कनेक्ट गरिदिनु भयो। अहिले उहाँ विश्वासमा हुनुहुन्न, कहिले यता चर्च जाने कहिले उता चर्च जाने होइन नेपालमा। अनि त्यस्तो गर्दाखेरि उहाँको अचानकै के भयो, उहाँको छोरी चाहिँ बित्यो। बितिसकेपछि उहाँले के गर्नुभयो भने अब पास्टरहरूलाई बात हेरेर बस्नुभयो, न यताको पास्टर आउँछ न उताको पास्टर आउँछ, उताको पास्टरले भन्छ उताको पास्टर गयो होला, उताको पास्टरले भन्छ यताको पास्टर गयो होला, अनि कोही पास्टर त्यहाँ जानु भएन। अनि पास्टर नगइसकेपछि गाउँको मान्छेले लगेर उहाँ के अरे आफै दाह संस्कार गरिदिएछन् पछाडि लास्टमा। अनि त्यो भइसकेपछि उहाँलाई धेरै साह्रो रिस उठ्यो, अरे पास्टर त आएन, अब यताको पास्टरले भनेको छ उताको पास्टर आएर गऱ्यो होला भनेर, अब उताको पास्टरले भने उताको पास्टर गयो होला भनेर त्यस्तै विवादमा पऱ्यो। त्यही कारणले म तपाईँलाई बताउँदैछु, एउटा मण्डलीलाई तपाईँले आफ्नो मण्डली बनाउनुहोस्, एउटै परमेश्वरको दास तपाईँको लागि हुन्छ। धेरै दासहरू हाम्रो जीवनमा परमेश्वरले दिनुभएको छ, एकदमै धन्यवाद छ। प्रभुको दासहरू हुनु धेरै राम्रो कुरा हो, दिनु पनि राम्रो कुरा हो, तर हामीलाई चाहिँ आत्मिकी, हामीलाई आत्मामा अगाडि डोराउने चाहिँ परमेश्वरको दास एउटै बनाउनु धेरै जरुरी छ। अनि एउटै परमेश्वरको दास एउटै मण्डलीमा हामी लगातार रूपमा बन्नु धेरै जरुरी छ। प्रियहरू, आज मलाई जुन व्यक्तिले चर्चमा लिएर आयो त्यो व्यक्ति आज विश्वासमा हुनुहुन्न, आज खाली मुलुकमा भेडा चराउनु पर्ने अवस्था भएको छ। अनि उहाँले मलाई भन्नुहुन्छ, अरे त यस्तो भयो, अनि यस्तो भइसकेपछि मलाई कोही पास्टरले वास्ता गर्न नगरिसकेपछि मैले प्रार्थना गरेँ, प्रार्थना गर्दा पनि मेरो सुनाइ भएन। कति लामो प्रार्थना गर्ने मान्छे हो म, तपाईँ जान्नुहुन्छ मैले कति प्रार्थना गरेँ, कति आत्माहरूलाई जितेँ, धेरै आत्मालाई जित्नुहुन्थ्यो। यहाँ पनि धेरै उहाँको एकदमै क्वालिटी थियो, एकदम प्रचार गर्दा बित्तिकै आत्माहरू जित्नुहुन्थ्यो। तर हेर्नुहोस्, उहाँको जीवन अहिले चाहिँ के छ, के अरे विश्वासमा हुनुहुन्न। अनि म उहाँसँग कहिलेकाहीँ कुराकानी गर्छु फोनमा, अनि फोनमा कुराकानी गर्दा उहाँले भन्नुहुन्छ तपाईँको जीवन उन्नतिमा म देखिरहेको छु, तपाईँको जीवन फस्टाएको म देखिरहेको छु, तर मेरो जीवन त हेर्नुहोस् न आज कहाँ न कहाँको छ, कस्तो बिहालको जीवन छ भनेर भन्नुहुन्छ। तर म तपाईँलाई यही बताउन चाहन्छु, यदि तपाईँ विश्वासमा बनिरहनु भयो भने परमेश्वरले त्यो ढुङ्गा भनेको जमिनलाई पनि माटोमा डालेर अनि त्यहीँबाट परमेश्वरले निर्माण तपाईँलाई गर्नुहुन्छ। किनकि तपाईँसँग ख्रीष्ट हुनुहुन्छ अनि ख्रीष्टमा मात्रै नयाँ कुरा गर्नेको क्षमता छ। ख्रीष्टमा मात्रै यस्तो ढुङ्गाको हृदयलाई मासुको हृदय डालिदिने क्षमता चाहिँ ख्रीष्टमा छ। त्यसै कारणले म तपाईँलाई एक उत्साहित गर्न चाहन्छु, जो ख्रीष्टमा छ त्यो चाहिँ नयाँ सृष्टि हुनेछ। अनि हामी चाहिँ परमेश्वरको स्वरूपमा, साँचो धार्मिकतामा अनि पवित्रतामा, अनि हामी चाहिँ पवित्रतामा र नयाँ स्वभाव, ख्रीष्टको जो नयाँ स्वभाव छ त्यसलाई धारणा गर्यौँ भने परमेश्वरले साँच्चै नै हामीलाई ब्लेस गर्नुहुन्छ, आशिष दिनुहुन्छ। आशिष सबैलाई मनपर्छ, तर आशिष पाउनको लागि हामीले चाहिँ किन भन्दा जो हाम्रा परमेश्वरको वचनले भनेको छ त्यो कुरा पनि गर्नु धेरै जरुरी छ। हामी परमेश्वरको वचनले एकाइ भनिरहेको छ, हामी एकाइ चल्यौँ भने हाम्रो जीवनमा आशिष आउनुको सट्टा श्राप पनि आउन सक्छ। त्यसै कारणले हामीले चाहिँ परमेश्वरको वचनले भनेको कुरा अनि प्रभुको दासहरूले भनेका कुराहरूलाई हामीले मनन गरेर यो वचन मेरो लागि हो, यो वचनले मेरो जीवनमा परिवर्तन, जसरी परमेश्वरले मेरो जीवनमा परिवर्तन गर्नुभयो, म जस्तो घमण्डी कोही पनि थिएन होला जस्तो लाग्छ मलाई। म जस्तो मै हुँ भन्ने मान्छेहरू, म जस्तो मै हुँ भन्ने कोही पनि थिएन जस्तो लाग्छ मलाई। अहिले आएर म सोच्छु, अरे म कस्तो घमण्डले फुलेको मान्छे। परमेश्वरमा भयो भने त्यसले आफ्नो जीवनलाई रियलाइज गर्दछ। अनि मै हुँ भन्ने मान्छे पनि त्यहाँ के परमेश्वरको नाममा घुँडा टेक्नेछ। आमेन। आज म के तपाईँलाई उत्साहित गर्न चाहन्छु कि मलाई परिवर्तन गर्ने परमेश्वरले जरुर तपाईँलाई परिवर्तन गर्नुहुन्छ। मलाई आशिष दिने व्यक्ति, आशिष दिने परमेश्वरले तपाईँलाई पनि आशिष दिनुहुन्छ। त्यसै कारण म यही उत्साहित गर्न चाहन्छु कि तपाईँहरू परमेश्वरमा नयाँ बन्नुभएको होस् अनि नयाँ गर्ने क्षमता चाहिँ येशूमा मात्रै छ। आमेन। येशूले मात्रै तपाईँलाई नयाँ बनाउनुहुन्छ। अरू त थोत्रा कुराहरू, पुराना कुराहरू, संसारमा जानु भने पुरानै कुराहरू, पुराना रीतिहरू, पुराना रिवाजहरू, हैन? तर केही रिवाजहरू त हामीहरूले याद पनि गर्नुपर्छ। तर म तपाईँलाई यही बताउन चाहन्छु कि जो ख्रीष्टमा छ त्यो नयाँ सृष्टि हो। अनि त्यसले चाहिँ जहिल्यै नयाँ भएर एउटा महिमाबाट अर्को महिमामा जानुपर्छ। त्यसको जीवन त्यस्तैको त्यस्तै रह्यो भने त्यहाँ चाहिँ केही रोग लागेको हुन्छ। रोग लागेको त्यो विश्वासमा बढ्न सकेन। यदि त्यो यो साल पनि हेर्दा यस्तै छ, अर्को साल हेर्दा त्यस्तै छ, त्यसको जीवनमा उन्नति छैन, त्यसको जीवनमा सफलता छैन। सफलता कहाँबाट आउँछ? किनकि परमेश्वरको वचनले भन्दछ, यूहन्ना 3:27 भन्दछ, जबसम्म मानिसलाई माथिबाट दिएन तबसम्म चाहिँ मानिसले यहाँ केही पाउन सक्दैन। जति टाउका ठोके पनि माथिबाटै आउनु पर्दछ। रिवाज चाहिँ माथिबाटै हो है, आशिष चाहिँ माथिबाटै हो, परमेश्वरले नै आशिष दिनुहुन्छ। अब यहाँ टाउका ठोकेर के फाइदा, हैन? त्यसै कारणले हामीले ख्रीष्टको मनलाई बोकेका मानिसहरू नयाँ स्वभाव डालेर हिँड्यौँ भनेको हामीले नयाँ कुराहरू प्राप्त गर्ने हो त, नयाँ आशिषहरू प्राप्त गर्न सक्छौँ। जो मैले तपाईँलाई बताइसकेँ, मेरो जीवनमा मैले कल्पना पनि नगरेको कुरा परमेश्वरले मलाई दिनुभयो अनि मैले पाएको छु। म महसुस गर्छु ख्रीष्टमा नभएको भए आज मेरो जीवनमा कस्तो बेहालको जीवन हुन्थ्यो, आज यहाँ मेरो घरबार पनि हुने थिएन। म तपाईँलाई सिधा बताइदिन्छु, हैन? म आज बेघरको हुने थिएँ, तर परमेश्वरमा भएको कारणले, जब म परमेश्वरमा भएको कारणले अनि मण्डली आउने कुरालाई पहिलो प्राथमिकता दिएको कारणले मण्डली एकचोटि पनि किनभने छुटाएको छैन, कहिले पनि छुटाउन दिन्न। मेरो छोरालाई होस्, मेरो पत्नीलाई होस्, या म होस्, जहाँ होस्, जुनसुकै ठाउँमा होस्, तर मण्डलीलाई मैले पहिलो प्राथमिकता दिने गर्छु। अनि त्यो कुराले म आज तपाईँको बिचमा खडा भएको छु। मेरो योग्यताले भएन, मैले के भन्छ यहाँ पुरै के अरे डिग्री गरेर पनि होइन, मेरो योग्यता पनि होइन, तर परमेश्वरमा यो चर्च आउने कुराले, मण्डली आउने कुराले अनि परमेश्वरले यसरी चाहिँ तपाईँको अगाडि खडा गर्नुभएको छ। त्यसै कारणले प्रियहरू, म तपाईँलाई यही उचाइ गर्न चाहन्छु, मण्डली आउने कुरा कहिले पनि नरोक्नु भएको होस्, कहिले पनि बाधा नबनाउनु भएको होस्। किनकि यो भएन ऊ भएन होइन, जोसँग ख्रीष्ट हुनुहुन्छ, त्यसले सबै कुरालाई त्यागेर मण्डलीलाई पहिलो प्रार्थना दिन्छ, प्रभुको दासहरूलाई पहिलो प्रार्थना दिन्छ। अनि प्रभुको दासहरूलाई उसले चाहिँ किनभने पहिलो प्रार्थना दिन्छ। किन? किनकि ऊ भित्र चाहिँ परमेश्वर हुनुहुन्छ, ऊ भित्र चाहिँ नयाँ छ, अब त्यो पुरानो छैन। अब मेरो काम भन्दैन ऊ, अब मेरो के अरे मेरो रिश्तेदार भन्दैन, म अब यो फल्ना ठाउँ जानेछु भनेर प्लानिङ बनाउँदैन। चर्च आउने काममा चाहिँ चर्च आउँछै आउँछ, किनकि त्योसँग नयाँ कुराहरू छ अनि नयाँ नयाँ विचारहरू छ। अनि त्योसँग परमेश्वरले भन्नुभयो, परमेश्वरमा मात्रै नयाँ गर्ने क्षमता छ। अनि त्योसँग चाहिँ नयाँ गर्ने क्षमता भित्र बसेको छ। अनि उसलाई लाग्छ आज एक दिन म चर्च गएन भने मसँग नयाँ गर्ने कुराहरू, म भित्र नयाँ कुराहरू चाहिँ म फेरि के हुनेछु, लस हुनेछु भन्ने कुराहरू उसले पाउँछ। त्यसै कारणले उसले कहिले पनि चर्चलाई त्यसरी के भन्छ हेलचाक्री गर्दैन। प्रियहरू, आज कतिजनाको बहाना बनाउने कुराहरू छ, तर जोसँग ख्रीष्टको मन छ, जोसँग ख्रीष्ट हुनुहुन्छ, त्यो मान्छेले कहिले पनि बहाना बनाउँदैन अनि निरन्तरता परमेश्वरमा भएर अगाडि आउँछ र प्रभुको दासको भय र परमेश्वरको, जसरी परमेश्वरको वचनले भन्दछ लुका 2:52 जब येशू ख्रीष्ट पनि आत्मा र शरीरमा बढ्दै जानुभयो अनि बढ्दै जाँदाखेरि मानिसको अनुग्रह र परमेश्वरको निगाहमा उहाँ बढ्दै जानुभयो। त्यस्तै हाम्रो जीवनमा पनि हामी मानिसको निगाहमा अनि परमेश्वरको अनुग्रहमा हामी बढ्दै जानु धेरै जरुरी छ। जसरी येशू ख्रीष्ट बढ्नुभयो, येशू ख्रीष्ट बढ्दाखेरि पनि मानिसको अनुग्रह र परमेश्वरको निगाह उहाँको जीवनमा भयो। त्यस्तै गरी त्यसै प्रकारले हामीलाई पनि मानिसको पनि निगाह चाहिन्छ, मानिसको पनि अनुग्रह चाहिन्छ। अनि निगाहमा, परमेश्वरको निगाहमा हामी बढ्नु पर्दछ, किनकि हामीसँग चाहिँ ख्रीष्टको स्वभाव छ अनि हामीसँग चाहिँ ख्रीष्टको मन छ। त्यसै कारण ख्रीष्ट जस्तै भएर हामी जिउनु धेरै जरुरी छ। अनि ख्रीष्टमा भएको मानिसले एक दुसरामा क्षमा दिन्छ अनि एक दुसराको सेखी गर्दैन, न त रिस हुन्छ, न त दाह हुन्छ, न त निन्दा हुन्छ, न त क्रोध हुन्छ, न त पाप हुन्छ। उसको जीवनमा केही पनि हुन्छ। उसको जीवनमा जस्तो ख्रीष्टको मन थियो, जस्तो निष्कपट प्रेम ख्रीष्टले हामीलाई गर्नुभयो, त्यस्तै उसले पनि गर्दछ। त्यसै कारण परमेश्वरको वचनले भन्दछ हामी चाहिँ पूर्ण रूपमा परिवर्तन हुनु धेरै जरुरी छ। आज कतिजना चाहिँ अलिअलि परिवर्तन हुन्छ, पूर्ण रूपमा परिवर्तन हुँदैन। तर प्रियहरू, म तपाईँलाई यही बताउन चाहन्छु, परमेश्वरको वचन रोमीको पुस्तक त्यसको 12 अध्यायको 1 र 2 ले यही भन्दछ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिकी उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण हुने योग्य जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमी जान्न सक। आमेन। जसले पूर्ण रूपमा परिवर्तन हुन्छ, जसले आफ्नो जीवनलाई जिउँदो बलिको रूपमा परमेश्वरलाई अर्पण गर्दछ, त्योसँग परमेश्वरको इच्छालाई जान्ने सक्ने पनि क्षमता हुन्छ भनेर प्रभुको वचनले भन्दछ। त्यो मानिससँग चाहिँ परमेश्वरको इच्छालाई पनि बुझ्न सक्दछ, त्यस्तो प्रकारको त्यो हुन्छ भनेर प्रभुको वचनले भन्दछ। प्रियहरू, यदि तपाईँले परमेश्वरको इच्छालाई जान्न चाहनुहुन्छ भने आफ्नो जीवनलाई पूर्ण रूपमा परिवर्तन भएर परमेश्वरलाई ग्रहण हुने योग्यको बलिदानको रूपमा आफ्नो जीवनलाई दिनुभएको होस्, तब मात्र तपाईँले परमेश्वरको इच्छालाई, परमेश्वरको सिद्ध इच्छा के हो त्यो तपाईँले जान्न सक्नुहुन्छ। तपाईँको जीवनमा परमेश्वरको इच्छा के हो त्यो तपाईँले बुझ्न सक्नुहुन्छ, किनकि परमेश्वरको वचनले यही भन्दछ, तपाईँ परिवर्तन हुनु पर्यो, परिवर्तनशील जीवन जिउनु पर्यो। अरूले यस्तै जिइरहेको छ, म त्यस्तै जिन्छु, होइन, मेरो जीवन हो, अरूलाई के मतलब हो, होइन। प्रियहरू, किनकि हाम्रो पास्टर बुवाले कति हाम्रो लागि प्रार्थना गर्नुहुन्छ बिहान डाउन प्रेयरमा, अनि हामी सबैको लागि एकदमै प्रार्थना गर्नुभएको हुन्छ। हामीलाई केही वास्ता लाग्दैन, हामीले आफ्नो इच्छामा जीवन जिउँछौँ। अनि किन कहिले अब समय मिल्यो भने चर्चमा आउँछौँ, नभए त्यत्तिकै छोडिदिन्छौँ। अनि कहिलेकाहीँ पास्टर बुवाले भाइ तपाईँ कहाँ जानुभयो, किन आउनु भएन, अथवा कसै कहिलेकाहीँ हालचाल सोद्धा पनि म मेरो इच्छा, मेरो आउँ नआउँ, म चलाउँ नचलाउँ होइन। परमेश्वरको वचनले भन्दछ तिमी किन परमेश्वरको दासले यति वास्ता गरेर तपाईँको लागि प्रार्थना गर्नुहुन्छ। तर हामीलाई चाहिँ त्यो लाग्दैन, हामीले बताउँदा पनि बताउँदैनौँ चर्चमा, होइन पास्टरजी आज काम भयो, मलाई यस्तो भयो, म आउँदैन, आउन पाएन भनेर पनि बताउँदैन। कहिलेकाहीँ कोही काम हुन्छ, कुराहरू हुन्छ, त्यो पनि हामी त्यत्तिकै स्किप गरिदिन्छौँ। तर जससँग चाहिँ पूर्ण रूपमा परिवर्तन भएको छ नि, जो चाहिँ ख्रीष्टको मनमा, ख्रीष्टको मन डालेको छ उसको जीवनमा, त्यसले कहिले पनि सामान्य रूपमा सोच्दैन। अनि उसले चाहिँ जो पनि गर्छ परमेश्वरको डर भयमा अनि आत्मिकी पिताहरूको अन्तरमा भएर भय मानेर अनि अधीनमा भएर ऊ चल्ने गर्छ। जब आत्मिकी पिताहरूको अधीनमा भएर अनि परमेश्वरको अनुग्रहमा भएर तपाईँ चल्नुहुन्छ नि, तपाईँको जीवन अटोमेटिकै फस्टाउँदै जान्छ प्रियहरू। यो मैले चाखेको छु, यो मैले चाहिँ मेरो जीवनमा अनुभव गरेको छु। जब मैले मेरो जीवनमा मेरो आफ्नो इच्छाले चल्नु, के हो अरूलाई वास्ता के हो, म कम छु र भन्दै हिँड्दै गर्दा पनि मेरो जीवनमा एक प्याकेट दुध मेरो बच्चालाई लिएर दिन सक्ने क्षमता थिएन। कमाउँथे, कहाँ जान्थ्यो थाहा छैन, कहाँ जान्थ्यो थाहा छैन। यताबाट कमाए उता गयो, उताबाट कमाए कता गयो, आफ्नो जेब खाली, जतिखेर पनि खाली। अनि भेटिदिने कुरामा 10 रुपियाँ भन्दा मैले अगाडि छुट्याउँदै छुट्याउँदै 10 रुपियाँ पनि कहिले त हालेको जस्तो गरेर, म तपाईँलाई इमान्दारी कुरा बताउँदैछु, त्यो झोला हुन्थ्यो, हालेको जस्तो हात मात्र हाल्थेँ, हात मात्र हालेर हिँड्थ्यो होइन। अब कसले देखेको छ र हात हाल्थ्यो, हालेकै होला भन्ने गराउँथेँ मैले। त्यस्तो जीवन जिउने मान्छे हो म। अहिले म दुईटै चर्च एटेन्ड गर्छु। अनि म मेरो भेटी के भन्छ अब मेरो भेटी 50 भन्दा तल छैन, अझ बढाएर मेरो छोरोलाई त म भन्छु, मेरो छोरालाई भन्छु अहिले, अरे पापा तपाईँले 10 रुपियाँ 20 रुपियाँ मात्रै दिनुहुन्छ, अलि धेरै दिनुहोस् न भनेर मेरो छोराले भन्छ। तर मैले मेरो छोरालाई भन्छु, तिमीले कमाऊ, तिमीले कमायो भने तिमीले भेटी पनि 500 भन्दा बढी दिऊ, 500 1000 गरेर यसरी भेटी दिऊ भनेर मैले कुरा गर्छु। तिमीले कमाऊ न, अब मैले कमाएको मैले पनि भेटी दिनु, मेरो पत्नीले दिनुपर्छ, सबै अब बाँड्दा बाँड्दा मैले बाँड्नुपर्छ। दुईवटा सङ्गति म एटेन्ड गर्छु, कहिले पनि म स्क्रिप्ट गर्न चाहन्न। म एकदमै आशिषित छु, दिएर आशिषित छु। म जति दिएँ त्यति ब्लेसिङमा म आएँ। मैले कल्पना पनि नगरेको कुरा परमेश्वरले बाटो खोल्नुभयो अनि मलाई आशिषमा राख्नुभयो। त्यसै कारण म प्रियहरू म तपाईँलाई बताउन चाहन्छु, मेरो छोरोहरूलाई मैले यही बताउँ, तिमीहरू चाहिँ ठुलो भएर केही मलाई कमाएर ल्याऊ म भन्दैन, तर तिमीले चाहिँ प्रभुको महिमा गर्नुपर्दछ। अद्भुत रीतिले मेरो छोराहरू बाँचेको हो। अनि हिजो पास्टर बुवाले पनि भन्दै हुनुहुन्थ्यो, प्रार्थना गर्दाखेरि मलाई डर लाग्थ्यो, एउटा आत्माले त भन्छ बाँचेको होस्, तर के हुने हो थाहा छैन भन्ने त्यस्तो प्रकारको मेरो छोराहरू थियो। एउटा आधा किलोको, एउटा पौने किलोको, यो असम्भव कुरा परमेश्वरले सम्भव गर्नुभएको हो। आधा किलोको बच्चा बाँचेको रेकर्डै छैन भनेर त्यो 32 हस्पिटलले भन्यो होइन। कहिले यो त तैँले यो नसोचेस्, यो नसोचे डक्टरले बचाइदियो भनेर, यो त खुदाको यो उपरवालेको कृपा हो, हामी जान्दैनौँ कसरी बाँच्यो तेरो छोरा भन्थ्यो। डक्टरहरू पनि हार मानेर त्यस्तो बच्चा कमसे कम भने जन्मिसकेपछि बच्चाहरू 4 किलो 3 किलो नर्मल हो, नर्मल जन्मिन्छ। तर यस्तो बच्चा चाहिँ फर्स्टचोटि हो यो 32 हस्पिटलमा चुवाको बच्चा जस्तो पैदा भयो तेरो बच्चा भनेर। त्यस्तो कुराहरू असम्भव कुरा पनि परमेश्वरले मलाई के गर्नुभयो त सम्भव गर्नुभयो। अनि मेरो छोराहरूलाई म यही बताउँदछु, म तिमीहरूबाट पैसाहरू आशा राख्दैन, म तिमीहरूबाट चाहिँ यही आशा राख्छु कि परमेश्वरमा भएर अगाडि बढ अनि परमेश्वरमा चाहिँ फुलफिल तरिकाले एकदमै के अरे हृदय आत्मा र सत्यताले तिमी अगाडि बढ अनि तिमीले दिने कुराहरूमा कन्जुसाइ नगर, धेरै कुराहरू दिने गर। प्रभुमा जब दिन्छौ त परमेश्वरले रिवाज चाहिँ माथिबाटै हो, त्यसै कारण परमेश्वरले आशिष दिनुहुन्छ। त्यसै कारण म तपाईँहरूलाई यही के अरे उत्साहित गर्न चाहन्छु, यही उचाइ गर्न चाहन्छु, मेरो जीवन परिवर्तन गर्ने परमेश्वरले निश्चित रूपमा तपाईँको जीवनमा परिवर्तन गर्नुहुन्छ। हाम्रो पास्टर बुवालाई आशिष दिने परमेश्वरले तपाईँलाई पनि आशिष दिनुहुन्छ, तर आशिष पाउने योग्य हुनु पर्यो के। मेरो पत्नीलाई म एकदमै म यो कुरा जोडिहालेँ, मेरो पत्नीलाई मैले सधैँ भन्ने, म त पति हो, आदर गर है, आदर गर मलाई, यसरी भन्ने भने, अरे म तपाईँलाई कसरी आदर गर्ने? तपाईँ पहिला आदर पाउने योग्यको हुनुहोस् न, तब म आदर गरौँ। त डाइरेक्ट आदर गर आदर गर भने म कहाँबाट गर्छु? गर्दैन भनेर। पहिला आदर पाउनुको लागि त आदर पाउनेको योग्यको बन्नु पर्यो नि, तब आदर पाउने हो। अहिले त फेरि आदर नगर भन्दा नि आदर गर्छ होइन। पहिला त म आदर गर है, म त पट्टि हो भनेर यति कहाँ आदर गर्छ त्यो? म गर्दैन तपाईँलाई आदर। पहिला आदर पाउनेको योग्य भन्नुहोस् न, तब म तपाईँलाई आदर गर्छु। सिधा है आदर गर भनेर म गर्दैन भनेर भनेर। त्यस्तै हामीले यदि आशिष पाउने हो भने आशिष पाउनेको योग्य बन्नु पर्यो, तब त हामीले आशिष पाउने हो। हामीले चाहिँ आशिष पाउनेको योग्य छैन। आशिष देऊ प्रभु, आशिष देऊ प्रभु भनेर हामीले आशिष कहिले पनि पाउँदैनौँ। पहिला चाहिँ हामीले परमेश्वरको वचनले भन्छ, यदि तिमी आशिष पाउने हो र किनभने आशिष पाउने हो भने परमेश्वरको स्वभावलाई आफूभित्र डाल, परमेश्वरको मनलाई आफूभित्र डाल। अनि परमेश्वरले जसरी 5000 जनालाई खिलाउनु भयो, तिमीले पनि खिलाउ न। आज मण्डलीमा चाय पानी पिलाउँदाखेरि तिमीले अनुहारले अरे के भयो, किनभने यो चाय पानी त मण्डलीले व्यवस्था गरेको भए पनि हुन्थ्यो त सर, हामीले कहाँबाट पिलाउनु गाह्रो भयो त भनेर त्यसरी कम्प्लेन गर्दैछौँ। अनि कहाँबाट तिम्रो ठुलो ठुलो आशिषहरू खुल्छ? एउटा मण्डलीलाई चाय पानी पिलाउने बेला त्यस्तो कम्प्लेन छ, अनि कहाँबाट हामी ठुलो ठुलो आशिषहरू पाउँछौँ होइन? त्यसै कारण ठुलो आशिष पाउनुको लागि हामीले पनि के गर्नु पर्यो? ठुलो कुरा गर्नु पर्यो। यदि हामी एक कदम अगाडि बढ्छौँ भने परमेश्वरले हामीलाई 10 कदम अगाडि बढाउनुहुन्छ। हालेलुया, आमेन, प्रेज the Lord. परमेश्वरको स्तुति भएको होस्। हुन्छ, म एउटा वचन पढेर आजको वचनलाई यहीँ राख्नेछु। तपाईँहरू मसँग निकाल्न सक्नुहुन्छ। यशायाहको पुस्तक 43 अध्यायको 18 र 19 हामी पढ्नेछौँ। यहाँ 18 र 19 यसरी लेखिएको छ, बितेको कुरालाई भुल, बितेका कुराहरूलाई भुल, अहिलेको कुरालाई विचार गर। हेर, म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीले यो देख्ने छैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बगाउनेछु। आमेन। हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ। मैले पहिले पनि भनिसकेँ, त्यस्ता मरुभूमि जस्तो तपाईँको जीवन होला, तर पनि परमेश्वरले के भन्नुभयो? म त्यो मरुभूमिमा खोलाहरू बगाउनेछु, मरुभूमिमा म त्यो चाहिँ के भन्छ खोलाहरू बगाउनेछु, तिमीलाई हराभरा बनाउनेछु, अनि हेर तेरो जीवनमा म के गर्नेछु? नयाँ गर्दैछु। आमेन। यदि आज हामी नयाँ हुन चाहन्छौँ भने बितेका कुरालाई के गर अरे? भुल्दे। पहिला भएका कुरालाई के गर? भुल्दे। अब नयाँ कुरालाई विचार गर। हेर म तँलाई के गर्दैछु, हेर म एउटा नयाँ कुरा गर्दैछु। परमेश्वरले तपाईँ र मलाई नयाँ कुरा गर्दै हुनुहुन्छ। हेर्नुहोस्, त्यसै कारण परमेश्वरको वचनले भन्दैछ, हेर म तिमीलाई नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ, अब चाहिँ हुन आउँछ, अब चाहिँ हुन्छ। यदि 2024मा तपाईँको कुरा भएन भने 2025मा अब तपाईँको जीवनमा हुन्छ। परमेश्वरको वचनले भन्दछ अब चाहिँ त्यो कुरा आउँदैछ, हुँदैछ। के तिमीहरू त्यो देख्दैनौ र? के तिमीहरूले त्यो देख्दैनौ र? अब नयाँ कुरा हुँदैछ, नयाँ स्वभाव तिमीहरूको भित्र छ, त्यो नयाँ गर्ने शक्ति ख्रीष्टमा छ, अनि तिम्रो जीवन नयाँ गर्ने बनाउने शक्ति चाहिँ कहाँ छ? येशूमा छ। हेर, अब तिमीहरूले त्यो कुरा देख्दैनौ र? के यो नयाँ जीवन परमेश्वरले दिनुभएको त्यो कुरा देखेनौ र भनेर परमेश्वर भन्दै हुनुहुन्छ। म मरुभूमिबाट एउटा बाटो बनाउनेछु। मरुभूमिमा चाहिँ परमेश्वरले बाटो बनाउनु हुनेछ, अनि त्यो रुखो जमिनमा परमेश्वरले खोलाहरू बगाउँदैछु भनेर भन्दै हुनुहुन्छ। यस्तो महान परमेश्वर हाम्रो जिउँदो परमेश्वर हुनुहुन्छ। त्यस कारणले तपाईँहरूलाई म यो उचाइ गर्दछु कि तपाईँहरू परमेश्वरमा बढिरहनु भएको होस्, अनि परमेश्वरको वचनलाई योलाई पहिलो स्थान दिनुभयो भने परमेश्वरले साँच्चै त्यो रुखो जमिनबाट परमेश्वरले बाटो बनाउनु हुनेछ र मरुभूमि जस्तो तपाईँको जीवन त्यो जमिनमा चाहिँ खोलाहरू परमेश्वरले बगाउनु हुनेछ। आमेन। यो चाहिँ परमेश्वरको वचन हो। अनि आज यो परमेश्वरको वचनलाई जसले ग्रहण गर्नुहुन्छ, जसले यो मेरो लागि हो भन्नुहुन्छ, तपाईँको जीवनमा त्यस्ताको त्यस्तो तपाईँ रहनुहुन्न। एउटा महिमाबाट अर्को महिमा तपाईँमा जानुहुनेछ। यो परमेश्वरको वचनबाट हामी सबैलाई आशिष मिलेको होस्। आमेन।